पिरो नभएदेखि चाहिँ म गाली आँखाले ठोस्छु भनेको थिएँ, तर एकदम नै पिरो मिठो छ। हेलो, हाई, नमस्ते। हातखुट्टा चल्दैन, मजेरीमा फल्दैन भन्ने त उखान छ, तर पनि हाम्रो घर नजिकै, मजेरीको नजिकै एउटा बुवाले लगाउनुहुन्छ क्या, यस्तो नै राम्रो मलाई मन लाग्यो भन्दा अन the spot टिपेर खान पाइहाल्छु कि मैले चाहिँ। हजुरहरूको पनि नजिक छ भने चाहिँ यो त एकदम एन्टिअक्सिडेन्ट प्राप्त हुने चिज हो नि त, किनेर एकदमै पाउँदासम्म खाइराख्नुपर्छ है त। अनि अर्को बजारमा लह लह यस्ता राम्रा करेला, सेता करेलाहरू आइसकेछन्। अनि यसलाई त दहीमा पकाएर खानुपर्छ नि त। हजुरहरूले कसरी खानुभएको छ? मैले चाहिँ दहीमा पकाउँछु, हेर्नुहोस् है त कसरी पकाउँछु। Let's go. ल, आफूले नलगाए पनि आफ्नो त छ न त छ, तर अलि ढिलो फल्छ कि मेरो चाहिँ। यस्तो राम्रो हेर्दा नै काँचै खाम जस्तो छ। अब पकाउनु त पर्छ, काँचै खान त अलि हुन्न होइन, तर धेरै खेर पनि जाँदैन। खासै यसको चाहिँ केही फाल्नु पनि पर्दैन। टक्क टक्क अझ यो यस्तो रेसाहरू पनि नफालिकन खाने भन्नुहुन्छ के अरे हाम्रो स्वास्थ्य विज्ञान विशेषज्ञहरूले। अनि मैले चाहिँ हल्का फालिदिन्छु। अमृतमय तत्त्वहरूले भरिएका चिजहरू हाम्रा वरिपरि नै छन्। जस्तै लट्टेको साग भनिन्छ, त्यस्तै अमृत तत्त्व लुकेको छ। फर्सीको मुन्टा भनिन्छ, एन्टिअक्सिडेन्ट, क्यान्सर विरोधी तत्त्व हुने, प्राप्त हुने चिज यहीँ छ। अनि इस्कुसका मुन्टाहरू त्यस्तै छन्। हामीले चाहिँ मिलाई मिलाई कहिले के कहिले के गरेर खाँदै गर्नुपर्छ। अनि त्यो भनेको के हो त भन्दा हामीले स्वास्थ्यलाई माया गरेको हो क्या। स्वास्थ्य नै सर्वोपरि धन हो नि त। त्यसो हुँदाखेरि स्वास्थ्यलाई सर्वोच्च स्थानमा राखेर आफ्नो खानपानलाई चाहिँ विशेष ध्यान दिनुपर्छ है त। अनि आफ्नो जग्गा जमिन धेरै हुन्छ नि त गाउँतिर त सबैको, हामीहरूको होइन, हामी नेपालीहरूको सबैको छ के। अनि हाम्रो पालामा चाहिँ बारीमा विशेष स्पेसलसँग लगाइयो भने त्यो मुन्टा असाध्यै मिठो हुन्छ भनिन्छ। अनि त्यसपछि जुन खेतमा लगाइन्छ नि, खेतमा पनि लगाइन्छ, खेतको मुन्टा चाहिँ त्यति मिठो हुन्न, किन भन्दा त्यहाँ बालुवा हुन्छ नि त, बालुवामा फलेको त्यति मिठो हुन्न, रातो माटोमा कालो माटोमा फलेको मिठो हुन्छ भन्ने यो कन्सेप्ट चाहिँ बच्चादेखि नै बसिआएको। तर यस्तो यस्तो देख्यो भने एकदम मिठो छ जस्तो लाग्छ कि, हेर्दा नै मिठो होला जस्तो देखिया नि त। अब ल कृषकहरूलाई र यो पठाइदिने कृषक जुन उत्पादन गर्नुभयो नि, उहाँहरूलाई धेरै धेरै धन्यवाद। किन भन्दा हामीले यस्ता चिजहरू उत्पादन गरेर हामीलाई खाऊ भनेर समयमा पठाइदिनु भएको छ नि त। Thank you so much. अनि हामीले पनि एकदमै मिठो मानेर अमृत छ यसमा भनेर खानुपर्छ है त। अनि जस्तै यो स्वास्थ्यको लागि त करेलाहरूको आफ्नै विशेषता छ नि त, उही तितो, अमिलो, पिरो, टर्रो भने जस्तै यो तितो पनि खानुपर्छ। अनि अब औषधीय गुणले नि त भरिपूर्ण हुन्छ नि करेलो। अनि यो सेतो करेलो चाहिँ एकदमै कम फल्छ नि त, हरियो एकदम सधैँ नै जस्तो पाइन्छ होइन, सेतो चाहिँ एकदमै कम थोरै मात्रामा पाइन्छ। अनि अझ हामी बच्चा हुँदाखेरि त हरियो कमै खाइन्थ्यो, सेतो नै खाइन्थ्यो कि खालि। सेता करेला आँगनमा झुन्डिँदाखेरि त कम त रमाइलो हुन्थ्यो त त्यो बालापनमा। दहीमा पकाएको सेतो करेलो अनि ताजा फर्सीको मुन्टासँग मैले चिनोको माम खाने हो नि त, एकदमै राम्रो। यो मैले चाहिँ 12-13 घन्टा भिजाएको, अघिल्लो खाना आज खानु छ भने अघिल्लो दिनै भिजाइदिनुपर्छ है। कस्तो नै राम्रो फाइन छ यो त, रिच फुड, हाम्रो हरेक रोगलाई प्रतिरोधात्मक क्षमता प्रदान गर्ने चिज हो नि त। चिनो पाइन्छ, ल्याएर खानुपर्छ है त। म पकाउँछु, कसरी पकाउँदो रहेछु हेर्दै गर्नुहोस् है त। चिनो यसमा पकाउनुपर्छ है। पानी कति चाहिन्छ त्यति, जस्तै चामल पकाउँदा जस्तै हो यो पकाउँदाखेरि, दुःख चाहिँ हुँदैन। थोरै घिउ राख्ने, चोखो पनि हुने, यसले गर्दाखेरि पिँधमा पनि लाग्दैन। अब करेलालाई पनि भुट्नु, फ्राई गर्नुपर्छ नि त। तेल राख्नु पर्यो, तोरीको तेल प्रयोग गर्छु मैले। तेल अब हल्का ताते, धेरै तात्नु पनि पर्दैन, अब फ्राई हुँदाखेरि नै तातिराख्छ नि त तेल। फर्सीको मुन्टा पकाउने सानो कराई, तोरीकै तेलमा हो मैले पकाउने त है।
अब पानी उम्लिसक्यो, चिनो चाहिँ ओइरिदिउँ है। रातो खुर्सानी फुराइदिउँ है त फर्सीका मुन्टालाई। अब मजाले पानी सुक्न लागिसक्यो। अब चाहिँ एकचोटि सर्र चलाएर आगो सानो बनाएर स्वाद अनुसारको नुन, मैले आज सादा पकाउने हो कि, जिरा धनियाँको पाउडर अनि धुलो बनाएको लसुन। अब त्यता करेलो फ्राई भइराखेको छ, अनि मैले यता चाहिँ प्याजहरू काटेर रेडी गर्नु पर्यो नि त। अनि फटाफट गरेर खानुपर्छ नि त, भोक लागिसकेको छ। यो करेला फ्राई भयो, मैले अघि बेसार राखेको थिइनँ नि त, डढ्छ बेसार हालेर भनेर अब बेसार राखिदिने, अनि एकदमै राम्रो कलर आउँछ नि त। अब चिनोको माम पाकेको कि पाकेन हेरौँ है त। वाह, आहा, कति राम्रो, कस्तो नै मिठो। यी फ्वाक्क भर्सिएको भनिन्छ कि यसलाई चाहिँ। अलिअलि गाउँतिर बसेको, गाउँतिरको भाषा एकदम मिठो लाग्छ कि मलाई चाहिँ बोल्नलाई। फ्वाक्कै भर्सिया छ लाई, नखाए नि खाम खाम जस्तो भइसक्यो। चिनोको माम पाक्यो, अब ग्यास बन्द गरौँ है त। यो पनि राम्रोसँग फ्राई भयो, यसलाई चाहिँ झिकेर अनि मरमसलाहरूलाई रेडी गर्नुपर्छ नि त। मसँग यस्तो मजाका अकबरे खुर्सानी छ के, अनि पिरो छैन कि भनेर मैले पसलेलाई पिरो नभएदेखि चाहिँ म गाली आँखाले ठोस्छु भन्दै थिएँ, तर एकदम नै पिरो मिठो छ, एकदम मजा आउँछ कि यो करेलाको दहीमा बनाएर खाँदाखेरि चाहिँ। लसुन फ्राई गरौँ अनि काटेको प्याज। यो फर्सीको मुन्टा पनि पाक्यो, मैले बेसार हाल्दिनँ कि फर्सीको मुन्टामा, त्यही भएर कलर अलि नेचुरल कलर छ नि त। अब यो पनि ग्यास बन्द। ल, त्यता प्याजहरू फ्राई हुँदै रहन्छन्, यता दही पनि रेडी गर्नुपर्छ। ल, यो चाहिँ सादा, धेरै पातलो नखाने, आज बाक्लो खानुपर्छ है। बेसार पनि यहीँ राखेर मोलौँ है, यसले चाहिँ कलर पनि राम्रो दिन्छ। अब प्याज पनि फ्राई भयो मजासँग, अनि आफूलाई कति आवश्यक पर्छ त्यति नुन हाल्ने है। अहिले फ्राई गरेको करेला चाहिँ यहीँ राख्ने है। अब धरती माताले हामीलाई बचाउनको लागि विभिन्न उत्पादनहरू दिनुहुन्छ, अनि हामीले धरती मातालाई जोगाउनको लागि विभिन्न राम्रा कामहरू गर्नुपर्छ। त्यही भएर अन्योन्याश्रित सम्बन्ध छ नि त हाम्रो र धरतीको। जतिखेर पनि धरतीलाई माया गर्नुपर्छ। धन्य हुनुहुन्छ धरती, हामीलाई यस्ता यस्ता चिज खुवाएर भनेर हामी चाहिँ आभारी बन्नु चाहिँ पर्छ है धरती मातासँग। मिट मसला र लसुनको धुलो पाउडर चाहिँ राखेँ, खुर्सानी पनि यहीँ राखिदिउँ है, दहीलाई राखिदिने है। सानो आगोमा 2 मिनट जति पकाउने, धेरै उमाल्नु चाहिँ पर्दैन है त, नउमालिकन खाने है। त्यसो हुँदाखेरि जारको पानी राख्ने अथवा उमालेको पानी राख्ने, अथवा हजुरहरूले कस्तो पानी खानुहुन्छ नि, पिउनुहुन्छ नि, त्यही पानी राख्ने है त। यतिको उबाल आएपछि निभाइदिइहाल्ने है, धेरै नपकाउने। एकदम मेहनतका साथ ध्यान दिएर पकाएका मेरा चिजहरू कस्ता भए अब टेस्ट गरौँ है त। पहिला फर्सीकै मुन्टा खाइदिउँ न त। कस्तो कमलो छ, कस्तो मिठो छ। Thank you God. खाम है त हजुर। यस्तो मजाको, यति मिठो छ। एकचोटि खुर्सानी चढाइमा पारिदिउँ है। अरे वाह भन्ने यति नै मिठो, यति नै टेस्टी बनेको छ करेला, दही करेला। हजुरहरूले नि बनाएर खानुस्। अब त बजारमा प्रशस्त पाइन्छ। व्यस्त रहनुस्, मस्त हुनुस्, स्वस्थ बन्नुस्। Bye bye, see you soon.